दर्शकबिन, यतातिर कुरा गर्नु भने हाम्रा नेपाली चेलीहरू ब्याक टु ब्याक अब भने व्यस्त रहने भएका छन्, किनभने हाम्रो नेपाली चेलीहरूले यही आउँदै गरेको जुन महिनादेखि चाहिँ एसियन क्वालिफायर चाहिँ खेल्नेछ, जसमा चाहिँ हाम्रो नेपाली टिमसँगै लाओस, उज्बेकिस्तान र श्रीलङ्का समूह एफमा रहेको सबैलाई जानकारी छ। त्यस्तै कुरा गर्नु भने भर्खरै मात्रै हाम्रो नेपाली चेलीहरूको चाहिँ ए डिभिजन लिगको खेल पनि सम्पन्न भएको थियो। त्यस्तै कुरा गर्ने भने back to back Ilam gold cup, त्यसपछि चितवन गोल्ड कप पनि भर्खरै मात्रै सम्पन्न भयो। अब भने हाम्रो नेपाली चेलीहरूको फेरि पनि व्यस्तता बढ्ने भएको छ, किनभने हाम्रो नेपाली चेलीहरूको चाहिँ अब आउँदै गरेको यही 5 गते यानि कि वैशाख 5 गते भोलिदेखि चाहिँ लुम्बिनी कप सुरु हुन गइरहेको छ र फाइनली यसको चाहिँ खेल तालिका पनि आइसकेको छ र यसमा चाहिँ कुन कुन टिमले भिड्दैछ भन्ने कुरा पूर्ण तपाईहरुलाई चाहिँ जानकारी दिन गइरहेको छु र कुन कुन टिमले चाहिँ खेल तालिका, कुन कुन टिमको खेल तालिका चाहिँ कस्तो रहेको छ र कुन टिम चाहिँ तपाईलाई बलियो लाग्दैछ, सबै कुराहरू चाहिँ म तपाईलाई चाहिँ पुरा जानकारी दिन गइरहेको छु। नेपालगञ्ज लुम्बिनी कप अन्तर्राष्ट्रिय आमन्त्रण महिला फुटबल प्रतियोगितामा नेपालका लागि 3 विभागीय टोली सहित 8 टोलीले चाहिँ सहभागिता जनाउने भएको छ। प्रतियोगितामा घरेलु टिम बाँके 11, सशस्त्र प्रहरी बलका FF, Nepal police club, Tribhuvan army club, Karnali FC, Sudurpashchim FC, Siliguri football club, Rautahat जिल्ला फुटबल सङ्घको टिमले चाहिँ प्रतिस्पर्धा गर्ने भएका छन्। यसका कार्यकारी अन्तरालका प्रमुख कार्यकारी जयनारायण शाहले चाहिँ जानकारी दिएका हुन्। बाँके जिल्ला फुटबल सङ्घको सहकार्यमा हुन लागेको प्रतियोगिताको विजेताले 5,05,500 रुपैयाँ र उपविजेताले चाहिँ 2,50,000 रुपैयाँ चाहिँ प्राप्त गर्ने छन्। हरेक खेलमा उत्कृष्ट खेलाडी र प्रतियोगी विधागततर्फ उत्कृष्ट हुनेलाई पुरस्कृत पनि गरिनेछ। नेपालगञ्ज रङ्गशालामा आगामी वैशाख 5 गतेदेखि चाहिँ खेल सुरु भएर 12 गतेसम्म चाहिँ प्रतियोगिता सञ्चालन हुने भन्ने कुरा चाहिँ जानकारी अलरेडी आइसकेको छ। र अब यसको खेल तालिकाको कुरा गरौँ। अब 5 गते चाहिँ कुन टिमले कोसँग खेल्दैछ भन्ने कुरा र सरसर्ती रूपमा यो खेल तालिका चाहिँ कस्तो बनेको छ हामी कुरा गरौँ है त। लुम्बिनी गोल्ड कपको फाइनल खेल तालिका चाहिँ यस्तो रहेको छ। 2082 साल 1 महिना 5 गते यानि कि वैशाख 5 गते नेपाल आर्मी र सुदूरपश्चिम एफसीले चाहिँ खेल खेल्नेछ। त्यस्तै अर्कोतिर कुरा गर्नु भने नेपाल पुलिस र सिलगढी एफसीले चाहिँ खेल खेल्नेछ भने वैशाख 6 गते फेरि रौतहट एफसी र बाँके 11ले चाहिँ खेल खेल्नेछ भने त्यस्तै वैशाख 7 गते भने एफएफ र कर्णाली एफसीले चाहिँ खेल्नेछ। यो खेल पश्चात भने सेमी फाइनल 2082 1 महिना 9 गते हुनेछ भने अर्को सेमी फाइनल खेल चाहिँ 2082 1 महिना 10 गते चाहिँ हुनेछ। त्यस पश्चात भने फाइनल खेलमा कसले खेल्ने भन्ने टुङ्गो लाग्नेछ र अन्तमा 2082 1 महिना 12 गते चाहिँ फाइनल खेल हुनेछ। अब यो टिममध्ये तपाईलाई चाहिँ कुन टिम बलियो लाग्छ, तपाईले चाहिँ तपाईको मनमा लागेको कुरा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र सम्भवतः मेरो हेराइमा एफएफ टिम चाहिँ बलियो भन्ने लाग्छ, किनभने एफएफ टिममा प्राय गरी अहिले नेसनल टिमका खेलाडीहरू रहेका छन् र भर्खरै मात्रै एफएफमा रससँगै अञ्जना राणा मगरले पनि करारमा जागिर पाएका हुन्, जसको कारणले गर्दाखेरि पनि एफएफ दरिलो टिम मलाई चाहिँ लाग्छ। तपाईलाई के लाग्छ? तपाईले चाहिँ जस्तो चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।